भेटनरी अस्पताल तथा पशुसेवा विज्ञ केन्द्र रोल्पाले मुख्य गरी हामीसँग तीनवटा शाखा छन्। एउटा पशु स्वास्थ्य तथा प्रयोगशाला शाखा र अर्को प्रवृत्ति प्रसार शाखा, पशुपन्छी विकास तथा प्रवृत्ति प्रसार शाखा। र हामीले पाँचवटा पाटोमा हाम्रो कामलाई विभाजन गरेर आफ्ना गतिविधि सञ्चालन गर्छौँ। र पहिलो पशु स्वास्थ्यतर्फ पशु स्वास्थ्यलाई ख्याल गरेर भेटनरी अस्पतालले रोल्पा जिल्लाभरि नै भ्याक्सिनेसन, मुख्य गरी महामारीजन्य रोगहरू लम्पी स्किन, बाख्राको पिपिआर, गाई भैँसीको एफएमडीलाई चाहिँ निःशुल्क भ्याक्सिनेसनको अभियान हामीले योपालि सञ्चालन गऱ्यौँ। 27,500 डोज लम्पी रोगको भ्याक्सिन, 62,200 डोज खोरेत एफएमडीको भ्याक्सिन, 1,37,000 पिपिआरको भ्याक्सिन, त्यसै गरी 50,000 रानीखेतको भ्याक्सिन, 4,000 क्लासिकल स्वाइन फिभरको भ्याक्सिन र 507वटा चाहिँ रेबिजको भ्याक्सिनेसन यो जिल्लाभरि हामीले अभियानको रूपमा सञ्चालन गरेका छौँ, जसले पशुहरूमा लाग्ने रोगलाई प्रिभेन्सन अथवा रोकथाम गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसको साथसाथमा हामीले विभिन्न दूरदराज जहाँ हाम्रो सेवा प्रवाह पुगेको छैन त्यस्तो ठाउँमा पशु स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। गाम सुनसरीको एकदमै विकट गाउँ होस् अथवा चाहिँ लुम्बिनीको सबभन्दा विकट पाङ, त्यसै गरी गङ्गादेवीको सबभन्दा विकट पाखापानीको 5 नम्बर पाखापानी अथवा चाहिँ रुन्टीगढीको नजरै नपुग्ने ठाउँ 1 नम्बरको लिबाङ्गे आँप भन्ने जुन रोल्पा नगरपालिका र रुन्टीगढीको सिमाना जो अलिकति त्यहाँ दूरदराज जस्तो छ त्यो त्यहाँ, अनि थबाङको मेरुलमा, त्यसै गरी फेरि माडी गाउँपालिकाको बाबाङमा, यो ठाउँमा 6 ठाउँमा हामीले पशु स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ, जहाँ 2000 भन्दा बढी कृषकहरू सहभागी हुनुभयो र उहाँहरूका मलाई लाग्छ 10,000 भन्दा बढी पशुको हामीले त्यहाँ किसानको घर घरमै गएर औषधि उपचार, तिनीहरूको बन्ध्याकरणदेखि लिएर रेबिजको भ्याक्सिनेसन, त्यो पशु स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ। त्यसै गरी रोल्पा जिल्लाको जुन चाहिँ दुधको एकदमै सम्भावना भएको ठाउँ, डेरी व्यवसाय फस्टिने ठाउँ रोल्पा नगरपालिका र सुनेली स्मृति गाउँपालिका, दुईवटा गाउँपालिकाको रोड करिडोरमा हामीले जहाँ डेरीको कार्यक्रम सञ्चालन गरेका छौँ, नगरपालिकाले पनि त्यहाँ त्यस्ता गतिविधि सञ्चालन गर्नुभएको छ र त्यहाँ किसानहरूले पाल्नुभएका पशुहरूमा यो प्रजननसँग सम्बन्धित समस्याहरू, बाँझोपन हुने, गर्भ तुहिने अथवा उल्टिरहने, यो समस्याको निराकरणको निमित्त किसानको गोठ गोठमा पुगेर डोर टु डोर कार्यक्रम सञ्चालन गऱ्यौँ। तपाईँ पनि सहभागी हुनुहुन्थ्यो त्यसमा। र पशु प्रजनन कार्यालय पोखराबाट विज्ञ सरहरू, त्यसै गरी पशु प्रजनन कार्यालय नेपालगञ्जबाट पनि विज्ञ सरहरू बोलाएर दुई पटक करिब 200 किसानको घरधुरीमा गएर मलाई लाग्छ 200 भन्दा बढी पशुहरूको, त्यो पनि कस्तो समस्या भनेपछि बाँझोपनको समस्या, प्रजनन विकृतिको समस्याको समाधान गऱ्यौँ र त्यो पनि एकदमै नयाँ कार्यक्रम हो। त्यसै गरी रोल्पा जिल्लामा पछिल्लो समय रेबिजको आउटब्रेक ठाउँ ठाउँमा भएको देखिन्छ, फर्मल्ली इन्फर्मल्ली, र भोलिका दिनमा रेबिज जन्य महामारीबाट बचाउनको निमित्त जनस्वास्थ्य मान्छेलाई पनि अनि पशुहरूलाई पनि हामीले त्रिवेणी गाउँपालिका र रुन्टीगढी गाउँपालिकाको सहकार्यमा हामीले निःशुल्क कुकुरहरूमा, सामुदायिक तथा घरपालुवा कुकुरमा पहिलोपटक रोल्पा जिल्लामै यो बन्ध्याकरण कार्यक्रम सम्पन्न गरेका छौँ। त्यसमा 320वटा कुकुरहरूको स्थायी बन्ध्याकरण गरिएको छ र त्यहाँ रेबिज भ्याक्सिनेसन पनि मासमा त्यहाँ हामीले सञ्चालन गरेका छौँ। यो हाम्रो अलिकति स्वास्थ्यसँग सम्बन्धित भयो। त्यसै गरी हाम्रो हस्पिटलले चाहिँ गत वर्षभन्दा अझै सङ्ख्या बढ्ने गरी करिब 3500 पशुपन्छीको उपचार हाम्रो कार्यालयमै हामीले चाहिँ त्यहाँ सञ्चालन गरेका छौँ। औषधि उपचार, प्रयोगशाला सेवा, यसरी जनता कार्यालयमा पनि र जहाँ हामी कार्यालय पुग्न सक्दैनौँ त्यहाँ फेरि विशेष अभियान बनाएर सञ्चालन गरेका छौँ। र यो मैले स्वास्थ्यतर्फको भने। त्यसै गरी पशु सङ्घको सेक्टरमा चाहिँ हामीले उत्पादकत्व वृद्धि गर्ने त्यसका लागि चाहिँ एकदम विशेष कार्यक्रम सञ्चालन गरेका छौँ। जस्तो सुनसरीमा यो बाख्राको पकेट बनाउने गरी सुनसरीको 4 नम्बर वडामा बाली वस्तु विशेष सघन कार्यक्रम भनेर बाख्राको कार्यक्रम, त्यसै गरी माडी गाउँपालिकाका विभिन्न वडामालाई समेटेर एउटा बङ्गुरको पकेट एरिया बनाउने उद्देश्यका साथ तालाबाङलाई सेन्टर बनाएर हामीले त्यहाँ बङ्गुर विशेष सघन कार्यक्रम सञ्चालन गरेका छौँ। करिब समापनको क्रममा छ। र त्यहाँ चाहिँ हामीले बङ्गुरको जुन कार्यक्रम मैले भने त्यहाँ 20 जना जस्तो किसानको घरधुरीहरू समेटेर त्यो समूहमा उहाँहरूले 100वटा भन्दा बढी माउ बङ्गुर पाल्नुभएको छ भने उहाँहरूलाई अझै पाठापाठी उत्पादनलाई वृद्धि गर्ने अनि त्यसपछि उहाँहरूलाई चाहिने संरचनामा सहयोग गर्ने, त्यो नस्ल सुधारको लागि बङ्गुरका बिउहरू अथवा बिरुहरू खरिद गर्ने र अन्य तालिमदेखि लिएर अरू लजिस्टिक नयाँ नयाँ प्रविधि आएको छ बङ्गुर पालनमा पनि, चाहे त्यो फिडरमा होस्, चाहे त्यो ड्रिङ्करमा होस्, चाहे त्यो पाठापाठी हुर्काउनको लागि वाम म्याट भन्छ, त्यो वाम म्याट वितरण गर्नेदेखि लिएर यसरी प्याकेजमा उहाँहरूले कार्यक्रम बनाउनु भएको छ। र जहाँ सम्भावना बढी छ अथवा टेक्निकली जहाँ फिट छ त्यो ठाउँ हामीले पालिकासँग समन्वय गरेर त्यो सञ्चालन गर्ने। त्यसै सिउरीमा बाख्राको कार्यक्रम पनि 25 जना किसानहरूलाई समेटेर उहाँहरूले बाख्रालाई त्यहाँको स्थानीय जातको जुन सिनालो बाख्रा छ त्यसलाई चाहिँ अझै प्रमोसन पनि गर्ने गरी र जहाँ चाहिँ एकदमै बोका पाठाहरू एकदम उच्च मूल्यमा बिक्री हुन्छन् हाम्रो सांस्कृतिक कारणले उहाँहरूलाई त्यो अलिकति अझै व्यावसायिक गराउने उद्देश्यका साथ त्यहीँ कार्यक्रम सञ्चालन भएका छन्। घाँस खेतीदेखि खोरका संरचना बनाउने, तालिम गर्ने, क्षमता अभिवृद्धि गर्ने किसानको त्यो प्याकेजमै यी दुईटा कार्यक्रम अलिक ठुलो भोल्युममा हामीले पनि अलिक ठुलो धनराशि खर्च गरेर ती कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसै गरी अलिकति यो पशुजन्य उत्पादनलाई विविधीकरण गरेर साना उद्योग सञ्चालन गर्ने एउटा सपोर्ट कार्यक्रम थियो। हामीले त्रिवेणी गाउँपालिकामा एउटा नमुना डेरी बनाउने भनेर त्यो पनि सञ्चालन गरेका छौँ। र तपाईँहरू त्यहाँ जो त्रिवेणीवासी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूले त्यहाँ गएर अब अलिकति दुधबाट बनेका विभिन्न परिकारहरू अथवा चाहिँ एउटा सामान्य रोल्पा जिल्लामा डेरी कस्तो हुनुपर्छ भनेर कहीँ देखाउने ठाउँ पनि नभएको बेला त्यहाँ हामीले स्थापना गरेका छौँ। त्यहाँ देख्न सक्नुहुन्छ। उहाँलाई पोखरा पठाएर एउटा एक्सपर्टहरूबाट ट्रेनिङ पनि लिनुभयो। फेरि हामीले त्रिवेणीमा त्यहाँ डेरीको ट्रेनिङ पनि सञ्चालन गऱ्यौँ त्यहाँ कृषकहरूलाई र त्यहाँबाट कृषकले उत्पादन गरेको दुध त्यहाँ आउँछ र दुध जुन दुध चाहिँ नर्मल्ली दुधको रूपमा कच्चा दुधमा बिक्री हुँदैन त्यसलाई फेरि विविधीकरण गरेर पनिर, छुर्पी, लस्सी अन्य परिकार उत्पादन गर्ने, बिक्री वितरण गर्ने गरेर एउटा सानो उद्योगको रूपमा हामीले त्यसलाई चाहिँ त्यहाँ स्थापना गरेका छौँ। त्यसै गरी लच्छी समुदाय विशेष आयार्जन कार्यक्रम भनेर हाम्रो अलिकति सीमान्तकृत आर्थिक अवस्था कमजोर भएको पछिल्लो परेको समुदाय जस्तो वादी समुदाय होला अथवा भोटे समुदाय होला, थकाली समुदाय होला, त्यस्तो सीमान्तकृत वर्ग जो नेपाल सरकारले तोकेको छ त्यस्तो समुदायमा हामीले परिवर्तन गाउँपालिकाको बागमारामा त्यहाँ चाहिँ एउटा वादी समुदायको एउटा बस्ती छ, उहाँहरूलाई चाहिँ 18 घरलाई 54वटा बाख्रा, माउ बाख्रा वितरण गरेर उहाँहरूको जीवनस्तर, आय स्तर, आम्दानी वृद्धि हुने गरी त्यो पनि सञ्चालन गरेका छौँ। त्यसै गरी लुङ्ग्री गाउँपालिकामा त्यहाँ एउटा बोटेहरूको समुदाय छ, त्यो बोटे बस्तीमा फेरि ग्रामीण सुधार के अरे ग्रामीण कुखुरा पोषण सुधारको लागि ग्रामीण कुखुरा स्थानीय तथा ग्रामीण कुखुरा विकास फर्म खजुरावा नेपालगञ्जबाट लिएर त्यहाँ उहाँहरूलाई त्यो कुखुरा पालन व्यवसायमा पनि सपोर्ट त्यो कार्यक्रम गरेका छौँ। त्यसै गरी हाम्रो यो प्रोत्साहन प्रतिफलमा आधारित प्रोत्साहन अनुदान थियो, त्यो त्यति धेरै सफल हुन सकेको छैन, त्यो पनि त्यो कार्यक्रम हामी सम्पन्न गर्ने क्रममा छौँ। यद्यपि म तपाईँ मार्फत के अनुरोध गर्छु भने हामीले 2 रुपियाँ दुधमा, खसी बोकाको जिउँदो मासुमा 25 रुपियाँ र राँगामा चाहिँ हामीले 20, राँगाको मासुमा 20 रुपियाँ अनुदान दिन्छौँ उत्पादनको आधारमा। तर त्यसलाई समूह सहकारी समिति अथवा निजी डेरीले उहाँहरूले गत आर्थिक वर्षमा गरेको कारोबारको रेकर्डलाई मध्यनजर गरेर हामीले यो आर्थिक वर्षमा अनुदान दिन्छौँ। रोल्पा जिल्लामा जति पनि समूह सहकारी किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले गरेको कारोबारको लेखाजोखा राम्रोसँग राख्नुहोस्, त्यसलाई कर चुक्ता गर्नुहोस्, अडिट गराउनुहोस्। त्यसको आधारमा हामीले प्रतिफलमा आधारित दिन्छौँ। हामीसँग आएको बजेट फिर्ता हुने अवस्थामा छ। हुन त मैले सबै हाम्रो यहाँ जनप्रतिनिधिज्यूहरू, अगुवा कृषकहरूलाई अनुरोध गरेका छौँ, अभियानकै रूपमा यो कार्यक्रम गर्न जरुरी छ। त्यसै गरी हामीले यो वर्ष 3वटा पालिकामा, रोल्पा नगरपालिका, माडी गाउँपालिका, रुन्टीगढी गाउँपालिकामा प्रदेश सरकारकै गौरवको कार्यक्रम भनेर स्मार्ट कृषि कार्यक्रम थियो। यो आर्थिक वर्ष अन्तिम वर्ष हामीले त्यसमा पनि सम्पन्न गरेका छौँ। त्यसको कार्ययोजना अन्तर्गत हामीले 5वटा सम्भागमा हेर्छौँ, जलवायु स्मार्टदेखि प्रविधि स्मार्ट, बजार स्मार्टदेखि लिएर पोषण स्मार्ट भनेर। र त्यसको सम्भागमा जे जे एक्टिभिटी थिए, चाहे त्यो खोर निर्माण गर्ने होस्, सिँचाइ ट्याङ्की बनाउने होस् अथवा चाहिँ पशुको लागि चाहिने आहारा अथवा घाँसको बन्दोबस्त गर्ने, उहाँहरूको क्षमता अभिवृद्धिको लागि तालिम सञ्चालन गर्ने, शिविर सञ्चालन गर्ने, यी गतिविधि पनि अगाडि बढेका छन्। जसले गर्दा स्मार्ट कार्यक्रमहरूलाई एउटा अब अन्तिम वर्षपछि ती बाख्राका स्मार्ट हुन् तिनवटै र बाख्राको एउटा स्रोत केन्द्रको रूपमा अब रोल्पा जिल्लामा बाख्रा किन्नु पर्यो अथवा कहाँ पाइन्छ भन्दा ती तीन ठाउँमा, रुन्टीगढीको 8 नम्बर वडा, रोल्पा नगरपालिकाको वामा र कोर्चाबाङ माडी गाउँपालिकाको कोर्चाबाङमा 3वटा स्मार्ट सञ्चालन भएर सम्पन्न हुने क्रममा छन्, लगभग सम्पन्न भएका छन्। एउटा बाख्राको स्रोत केन्द्र अथवा एउटा पकेट एरिया त्यहाँ बनाउने गरी यी कार्यक्रम पनि हामीले सम्पन्न गरेका छौँ। यसका साथसाथमा रोल्पा जिल्लामा हामीले भेटनरी अस्पतालले आफ्नो नामअनुसारको काम गर्नुपर्छ। स्वास्थ्य सेवा, औषधि उपचार छ र जनस्वास्थ्यसँग जोडिने, चाहे त्यो बजार अनुगमन होस्, मासु पसल अनुगमनदेखि लिएर एग्रोभेट अनुगमन, फार्मको अनुगमन पनि गर्ने, नियमअनुसार नगर्नु भएकोलाई कारवाही पनि गर्ने र सुधार्नको लागि उहाँलाई अनुरोध पनि गर्ने अथवा त्यो अनुसारको नियमअनुसारको परिपत्रदेखि निर्देशन पनि दिने र जसले सुधार गर्नुभएको छ फेरि केही न केही प्रोत्साहन गर्ने गरी त्यो अभियान पनि एकदमै चलाएका छौँ। तपाईँहरू सबैलाई थाहा छ। त्यसपछि हामीले जसले राम्रो गर्नुभएको छ उहाँहरूलाई फेरि केही प्रोत्साहन स्वरूप राम्रो मासु पसल सुधार गर्नुभएकोलाई रेफ्रिजरेटरहरू उपलब्ध गराउने आवश्यकतामा आधारित कार्यक्रम अन्तर्गत, त्यसै गरी प्रविधि प्रदर्शन अन्तर्गत उहाँहरूलाई कुखुरा काट्नेलाई अलिकति कुखुरा भुत्लाउने मेसिन अथवा यो मासुसँग सम्बन्धित केही न केही लजिस्टिक सपोर्ट पनि गरेका छौँ। र जिल्लामा सचेतनामूलक कार्यक्रम हिजो पनि हामी त्रिवेणी गाउँपालिकामा किसानहरूलाई यो जोनोटिक रोग, पशुपन्छीबाट मान्छेमा सर्ने रोगहरू, त्यसै गरी पछिल्लो समय देखिएको एन्टिमाइक्रोबियल रेसिस्टेन्स भन्छ AMR, यो चाहिँ त्यसको बारेमा सचेतनामूलक कार्यक्रम विभिन्न स्कुल शिक्षा विभिन्न विद्यालयहरूमा गएर, विभिन्न कृषकको स्तरमा गएर अथवा चाहिँ कलेजहरूमा गएर यहाँका जनप्रतिनिधि अथवा यहाँका अगुवा सामाजिक नागरिक समाजलाई भेला गरेर यो चाहिँ मासुको प्रयोग सम्बन्धी अथवा दुधको प्रयोग सम्बन्धी अथवा यो पशुपन्छीबाट रोग सर्ने यी कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। र त्यसै गरी रोल्पा जिल्लामा अलिकति किसानहरूको जबसम्म क्षमता अभिवृद्धि हुँदैन उहाँहरूले चाहिँ अन्य पाटो जस्तो पशु स्वास्थ्य, पशु पोषण अथवा चाहिँ प्रजनन सुधार गरेर अथवा मार्केटलाई अगाडि बढाउन सकियो भने पशु पन्छी पालनले फड्को मार्छ। त्यसको लागि चाहिँ किसानको क्षमता एकदमै आवश्यक हो र त्यसको लागि पनि हामीले मुख्य गरी यहाँ सम्भावना देखेको बाख्रा पालन र बङ्गुर पालनमा यो अगुवा कृषकहरू 25-25 जना छनौट गरेर दुईवटा तालिम, 3 दिने तालिम बाख्रा पालनको रोल्पा के अरे यहाँ हाम्रो कार्यालयमा, त्यसै गरी बङ्गुर पालनको त्रिवेणी गाउँपालिकामा सबै कृषकहरूलाई समेटेर यो तालिम पनि सम्पन्न गरेका छौँ। अब मैले अहिले सबै कार्यक्रम एकदमै डिटेलमा भन्दाखेरि समय लामो लाग्ला। यी हाम्रा मुख्य मुख्य गतिविधि हुन्। यद्यपि हामीलाई के लाग्छ भने हामीले सञ्चालन गरेका कार्यक्रमले हाम्रो 10-15% पनि रोल्पा जिल्ला जुन जनसमुदाय छ उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष लाभमा पर्नुभएको छ। भोलिका दिनमा हाम्रो सेवा विस्तार गरेर त्यसलाई चाहिँ डबल पुर्याउने अभियानमा अथवा धेरैभन्दा धेरै जनतासँग जोडिने गरी हामी अगाडि बढ्छौँ। सीमित स्रोत साधन र जनशक्तिको अभावका कारणले पनि हरेक नागरिकको घर दैलोमा पुग्न सकेका छैनौँ र अप्रत्यक्ष रूपमा हामीले गरेका गतिविधिले इन्डाइरेक्ट रूपमा जनतालाई चाहिँ अलिकति सेवा प्रदान गर्ने अथवा जनस्वास्थ्यमा चाहिँ सहयोग पुर्याउने र समग्र रोल्पा जिल्लाको आर्थिक अवस्थामा पशुपन्छीको योगदानलाई जुन एकदम प्रचुर सम्भावना छ त्यसलाई अझै बढाउने हाम्रो कार्यक्रम निरन्तर हुन्छ। जुन मासु पसल अथवा डेरी पसल हामीले मुख्य यहाँका बजार रोल्पा नगरपालिका घरती गाउँ, त्यसपछि आएर सुलीचौर र रुन्टीगढीको होलेरीमा गऱ्यौँ। त्यो गर्दाखेरि पहिलो चरणमा त अलिकति जनताहरू हामीसँग अलिकति आक्रोशित पनि हुनुहुन्थ्यो, मासु फालिदियो हाम्रो, अथवा कतिलाई त जिपर्कामा ल्याएर एक दुई दिन बस्नु पनि पर्यो। उहाँहरू सुरुमा बुझ्नु भएको थिएन, तर नियम कानुन विधि प्रक्रिया हामीले त्यो पनि बुझायौँ। कारवाही मात्र अथवा उहाँहरूको मासु नष्ट गर्ने, दुध नष्ट गर्ने जो सडे गलेको अथवा बिग्रेको थियो त्यो मात्र गरेनौँ, उहाँहरूलाई हुनुपर्छ के भन्ने एउटा एक दिनको चाहिँ फेरि प्रशिक्षण कार्यक्रम अथवा अभिमुखीकरण कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। त्यसपछि उहाँहरू छर्लङ्गाउनु भयो, ओहो यस्तो पो हुनुपर्ने रहेछ, हामीले जनस्वास्थ्यमा पनि एकदमै अरूको स्वास्थ्यमा पनि असर गर्ने काम गरिरहेको रहेछौँ, हामीलाई पनि ठिक रहन्छ भन्ने उहाँहरूले त्यो रियलाइज गरेपछि एकदमै खुसी हुनुभयो। त्यत्तिका कारणले धेरैले मासु उहाँहरूको अहिले सुध्रेको छ। तर जे हुनुपर्थ्यो प्रचलित ऐन नियमअनुसार जुन मापदण्डमा पुग्नु पर्थ्यो त्यो सबै चाहिँ पुग्नु भएको छैन। तर यो अभियान हामी यो फेरि लगत्तै अब यो हाम्रो 2-3 दिन हामी अलिकति आफ्नो कार्यक्रममा व्यस्त हुने बित्तिकै फेरि हामी फेरि त्यो कार्यक्रमलाई फेरि कन्टिन्यू गर्छौँ। यसले राम्रै प्रतिफल देला भन्ने आश पनि गरेका छौँ। हामीभन्दा बढी त्यो महसुस, त्यो सुधारको महसुस गर्ने तपाईँहरू सञ्चारकर्मी अथवा आम नागरिकले हो, नागरिकले त्यो ठ्याक्कै महसुस गर्ने गरी अगाडि बढोस् भन्ने, बढेको छ भन्ने हाम्रो चाहिँ अपेक्षा हो। तपाईँले सोधेको दोस्रो क्वेसन, जति अनुदान बाँड्नुहुन्छ तिनीहरूको अवस्था के छ भन्नुभएको छ। यो समग्रै नेपालभरिको कन्डिसन गर्दाखेरि जति कृषिमा हामीले अनुदान नेपाल सरकारले अथवा प्रदेश सरकारले स्थानीय तहले वितरण गर्नुभएको छ, यसको भरपुर सदुपयोग अथवा चाहिँ त्यसको प्रतिफल अथवा त्यसबाट आउने रिटर्नलाई दिगो रूपमा त्यसलाई व्यवस्थापन गर्ने एकदमै चुनौतीपूर्ण छ।
हामीले जसरी सहयोग गरेका छौँ, अब धेरै जसोले पशुपन्छी पाल्नु पनि भएको छ, दिएको अनुदान सदुपयोग पनि भएको छ। एकाध दुईका ठाउँमा त्यसलाई हामीले सोचेअनुसार चाहिँ प्रयोगमा नभएको जस्तो देखिन्छ अथवा नभएको भनेर आम तपाईँहरू मार्फत त्यो जनगुनासो आएको छ। र प्रचलित नियमअनुसार जति वर्ष कम्तीमा हामीसँग भएको सम्झौता, नेपाल सरकारले तोकेको कार्यविधि नियमअनुसार चाहिँ त्यस्तै उहाँहरूले गर्नुपर्ने गतिविधि नभएका त्यस्ता कुनै समूह सहकारी छन् भने तिनलाई चाहिँ त्यो नियमभित्र लिएर अथवा कारवाही गर्नुपर्ने ठाउँमा कारवाही गरेर अथवा उनीहरूलाई सामान्य सोधपुछ गरेर त्यसलाई निरन्तरता दिनुहुन्छ, छलफल गरेर त्यसलाई निरन्तरता दिने त्यो पाटो छँदैछ, त्यो हामी गर्छौँ। र मैले चाहिँ ठ्याक्कै फिल्डमा जाँदाखेरि कुनै ठाउँमा चाहिँ अलिक 2-4 वर्ष 5-7 वर्ष कुनै आयोजनाले सहयोग गर्यो, अहिले त्यो आयोजना चाहिँ को फेस सिद्धियो, त्यसपछि सँगसँगै उहाँहरूले त्यो पनि त्यो छोडेर फेरि अर्कोमा पलायन हुनुभएको छ। यो चाहिँ एकदमै समस्या छ, यसो लुकाउने कुरा छैन, त्यो नेपालको होइन, अनुदान चाहिँ को सदुपयोग सोचे जस्तो भएको छैन। तर हामी के प्रतिबद्ध छौँ भनेपछि काम नगर्ने किसानलाई अथवा चाहिँ काम नगरिकन अब अनुदान पाउने त्यो अवस्था छैन र प्रत्यक्ष दिने जुन किसानलाई कम्पिटिटिभ अनुदान अथवा प्रतिस्पर्धात्मक प्रतिस्पर्धा गराएर अनुदान दिने त्यो कार्यक्रम हामीले लगभग बन्द गरेका छौँ र चाहिँ टेक्निकली जहाँ फिजिबल छ त्यस्तो ठाउँमा मात्र अनुदान दिने र प्रतिफलमा आधारित अनुदानलाई चाहिँ बढोत्तरी दिएका छौँ। र त्यसले गर्दाखेरि अब यो क्रम चाहिँ घट्दो छ र एकाध कोही किसानहरू पेसाबाट पलायन हुनुभयो, बसाइँ सर्नु गर्नुभयो अथवा देशै छोडेर जानुभयो, त्यसले पाउनुभएको, अथवा कोही कोही चाहिँ मासु पसल सुधार गर्नलाई कुनै आयोजनाले 5-7 वर्ष अगाडि सहयोग गर्यो, अहिले मासु पसल छोडेर कसैलाई बेचेर हिँड्नुभएको, त्यस्तो एकाध घटनाहरू छन्, नभएका होइनन्। तर त्यसलाई चाहिँ नियमन गरेर त्यसलाई सही ठाउँमा ल्याउन चाहिँ जरुरी देख्छु म। स्मार्ट कृषि गाउँ कार्यक्रम यो लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना हो अथवा यसलाई एकदमै प्रायोरिटी दिएर यो बहुवर्षीय कार्यक्रम हो हामीले हाम्रो। र लुम्बिनी सरकारले आर्थिक वर्ष 75-76 सालदेखि सुरुवात गरेर 2080-81 सम्म यो कार्यक्रम सञ्चालन छ र रोल्पा जिल्लामा हामीले 76-77 सालदेखि यो कार्यक्रम सुरु गऱ्यौँ र यो आर्थिक वर्षसम्म निरन्तर छ। गत वर्ष एउटा कार्यक्रम हाम्रो थबाङ गाउँपालिकाको वडा नम्बर 3 मा भित्रीवन स्मार्ट कृषि गाउँ कार्यक्रम सम्पन्न भयो र त्यो हस्तान्तरणको क्रममा छ। त्यसै गरी यो आर्थिक वर्षमा चालु 3वटा स्मार्ट कृषि गाउँ कार्यक्रम रोल्पा नगरपालिकाको वामामा, रुन्टीगढी गाउँपालिकाको वडा नम्बर 8 रानमनमा, त्यसै गरी माडी गाउँपालिकाको वडा नम्बर 6 कोर्चाबाङमा बाख्राको स्मार्ट गाउँ कृषि गाउँ कार्यक्रम सञ्चालन भएर अब समापनको क्रममा छन्। र यी मुख्य गरी हामीले बाख्रा त्यहाँको सम्भावना हेरेर, त्यहाँको भूगोल हेरेर अथवा त्यहाँको पशुहरूको आहाराको अवस्थालाई हेरेर र त्यसको बजारलाई पनि ख्याल गरेर बाख्राको कार्यक्रम यहाँ छनौट गरिएको थियो। र यसमा बाख्रा पालन कार्यक्रमलाई चाहिँ सपोर्ट हुने गरी 5वटा सम्भाग त्यो भित्र पर्छन्। जस्तो पहिलो कुरा भनेको पशु पोषण अथवा पशु आहाराको अवस्था सुधार गर्ने गरी पशु पोषण स्मार्ट भनेर चाहे त्यो के अरे एकदमै सुधारिएका डाले घाँस अथवा भुइँ घाँस, अनि त्यसपछि उच्च पोषणयुक्त घाँसदेखि लिएर किसानहरूले दाना बनाउने अथवा साइलेज बनाउने, अनि त्यसपछि त्यसको लागि अन्य युरिया मोलासेस ब्लकदेखि लिएर कसरी सुधार गर्न सक्नुहुन्छ पोषणको अवस्था, त्यो सम्बन्धी गतिविधि तिनवटै चारवटै स्मार्टमा हाम्रो सञ्चालन भयो। त्यसै गरी नस्ल सुधारको लागि चाहिँ यो प्रवृत्ति स्मार्ट भनेर चाहे त्यो नस्ल सुधार होस् अथवा पशुहरूको बाख्राहरूका गोठ सुधारेका गोठ बनाउने कार्यक्रम होस् अथवा तिनीहरूलाई चाहिँ घाँस खानको लागि आवश्यक पर्ने अन्य अवस्था होस् अथवा यो पूर्ण रूपमा एउटा प्र्याक्टिस अफ प्याकेज भनेर बाख्रा पालनको लागि चाहिने सम्पूर्ण चिजहरू त्यो प्रविधि पनि हाम्रो त्यहाँ स्थापना भयो, त्यहाँ सञ्चालन गरियो। 50देखि 60वटा कृषकहरूले त्यो कुनै समूहमा 50 हुनुहुन्छ, कोही 60 हुनुहुन्छ, त्यो कृषकहरूले खोर पनि बनाउनु भयो, एकदम सुधारिएका खोरहरू बनाउनु भएको छ। त्यहाँ बाख्राको लागि चाहिने आवश्यक डाले घाँसहरू, भुइँ घाँसहरूको व्यवस्थापन गर्नुभएको छ। त्यसलाई घाँस काट्ने मेसिनदेखि लिएर त्यो ठाउँमा साइलेज बनाउने मेसिनदेखि लिएर अनि च्याप कटरहरू पनि त्यहाँ उपलब्ध भएको छ। त्यसै गरी त्यसलाई खसी पार्नको लागि आवश्यक पर्ने औजारहरू, मेसिनहरू प्रयोग भएको छ। अनि उनको स्वास्थ्य व्यवस्थापन गर्नको लागि चारवटै समूहमा हामीले एकजना प्राविधिकको त्यहाँ व्यवस्थापन गरेर नियमित रूपमा पशु स्वास्थ्यको ख्याल गर्नको लागि भ्याक्सिनेसन होस्, प्रिभेन्सन होस् अथवा रोग लागिसकेपछि त्यसको लागि गर्नुपर्ने उपचारको त्यो बन्दोबस्त त्यहाँ एकदमै मिलाएका छौँ। त्यसै गरी जलवायु स्मार्टलाई ख्याल गर्दा यो क्लाइमेट चेन्जसँग सरोकार राख्ने अथवा क्लाइमेट चेन्ज त्यो जलवायुलाई बिग्रिन नदिइकन व्यावसायिक बाख्रा पालनलाई सपोर्ट हुने गरी त्यसको त्यो प्रविधिको पनि त्यहाँ व्यवस्थापन गरिएको छ। त्यसै गरी त्यहाँ चाहिँ चाहे त्यो बाख्रालाई खानको लागि शुद्ध स्वच्छ पानीको उपलब्धता होस् अथवा चाहिँ घाँस खेतीको लागि चाहिने सिँचाइ होस्, त्यसको व्यवस्थापन गर्नको लागि पनि सिँचाइको व्यवस्था चारवटै स्मार्टमा अथवा त्यहाँ उपलब्ध गराएका छौँ। र मुख्य गरी कृषकको क्षमता अभिवृद्धि गर्नको लागि बाख्रा पालनसँग सम्बन्धित तालिम, घाँस खेतीसँग सम्बन्धित तालिम अथवा अन्य व्यवस्थापन बजारीकरणको लागि सम्बन्धित तालिम ती पनि सञ्चालन गरेका छौँ। त्यसै गरी यो पशुजन्य उत्पादन उत्पादकत्व वृद्धि सँगसँगै बजारीकरणको लागि पनि एकदमै ख्याल गरेर हाम्रो सबै स्मार्टमा बजारीकरणको लागि मासु पसल सुधार अथवा चाहिँ बजारीकरणलाई अलिकति व्यवस्थित किसान नठगिने गरी त्यो कम्तीमा पनि जोख्ने मेसिनको व्यवस्थापन, सङ्कलन केन्द्रको स्थापना यो हाम्रो सम्पन्न भएको छन्। माडी गाउँपालिकामा एउटा मासु पसल सुधार गरिएको छ, रानमनमा चाहिँ सङ्कलन केन्द्रको स्थापना गरिएको छ। अनि त्यसै गरी हाम्रो रोल्पा नगरपालिकामा पनि मासु पसलको व्यवस्थापन गर्नुभएको छ। घर घरमा खसी बोका जोखेर बेच्नको लागि उहाँहरूले त्यो मेसिनहरू उपलब्ध गराउनु भएको छ। यसले गर्दाखेरि बजारीकरणमा पनि सहयोग गरेको छ। मैले समग्रमा भन्दा यी स्मार्ट कृषि गाउँ कार्यक्रम एकदमै सफल र यो सफल भएका छन्। यस कारणमा कि हामीले यसलाई बहुवर्षीय बनायौँ। 4 वर्षसम्म कार्यालयले निरन्तर त्यहाँ एकजना प्राविधिकलाई 24 घन्टा त्यहीँ राखेर अनि हामीले पनि निरन्तर उहाँहरूलाई फलोअपमा हामी त्यसलाई फलोअप अनुगमन गरेर र यसको मेन चाहिँ छनौटदेखि लिएर उहाँहरूको सशक्तिकरणको पाटो हाम्रो जनप्रतिनिधिज्यूहरूलाई पनि संलग्न गराएर र यो 4 वर्षसम्म कन्टिन्यू सपोर्ट गर्दाखेरि उहाँहरूलाई पनि एक किसिमको हौसला आएर यो नमुनायोग्य कार्यक्रम यो चाहिँ बन्न सफल भएको छ। यसमा म सरकार राख्ने अथवा सहयोगी सम्पूर्ण त्यहाँ स्थानीय सरकार अथवा हाम्रो प्रदेशका मान्यज्यूहरू, हाम्रा प्राविधिक साथीहरू, सम्पूर्ण स्मार्ट कृषि कार्यक्रम सञ्चालन जुन कार्य समिति छ उहाँहरू र बेला बेला सुसूचित गर्ने, बेला बेला झकझगाउने, त्यहाँको भइगरेका गतिविधि बाहिर ल्याउने अथवा हामीलाई पनि खबरदारी गर्ने तपाईँहरू जस्ता सञ्चारकर्मीज्यूहरू लगायत सम्पूर्णलाई म चाहिँ हार्दिक आभार प्रकट गर्छु। र यद्यपि यी स्मार्ट कार्यक्रम अब हामीले यो हस्तान्तरणको क्रममा छौँ र जब हामी यी कार्यक्रममा हाम्रो दायित्व सकिन्छ त्यहीँको समुदायलाई, त्यहीँका समूह, त्यहीँका समिति उहाँहरूलाई हस्तान्तरण गर्छौँ। यसको दिगोपना र यो अहिलेसम्म भएका गतिविधिलाई फेरि भोलि पनि कायम राख्ने, किसानलाई बढीभन्दा बढी उहाँहरूलाई नाफामुखी बनाउने र कृषकलाई चाहिँ एकदमै त्यहाँ भएको आधुनिक प्रविधिको प्रयोग गर्ने र यसको दिगोपना कसरी यसलाई अझै सस्टेन गर्न सकिन्छ भन्ने कुरालाई कायम राख्ने, यो क्षेत्रको यसलाई अगाडि बढाउन अझै यसलाई अगाडि बढाउन आवश्यक छ। र यसमा हामीले गर्न खोजेको जुन हाम्रो स्मार्ट कार्यक्रम छन् यसपछि यी चाहिँ एउटा स्रोत केन्द्रको रूपमा त्यहाँ स्थापना हुनेछन् भन्ने हामीलाई त्यो अपेक्षा छ। र तपाईँहरूबाट सम्पूर्णलाई म के अनुरोध गर्छु भनेपछि यी चाहिँ करिब करिब हाम्रा स्रोत केन्द्र अथवा एउटा पकेटको रूपमा स्थापना भएका छन्। भोलिका दिनमा त्यो बाख्राका माउ चाहिएलान्, पाटापाटी चाहिएलान् अथवा बोका चाहिएला अथवा घाँसको बिउ बेर्न चाहिएलान्, यी ठाउँबाट फेरि अन्यत्र हामीले अन्यत्र फैलाउन सक्छौँ। यो हाम्रो अहिलेको अवस्था हो। हिजो बसाइ सरेर दाङतिर जानुभएको कृषक जो हाम्रो स्मार्ट कृषिको अहिले अध्यक्ष पनि हुनुहुन्छ कार्यक्रम त्यो समितिको, उहाँले अस्ति भर्खरै पनि 30वटा जति त्यो बोयरका बोकाहरू बिक्री गर्नुभयो र हामीलाई सिफारिस लिन हाम्रो कार्यालयमा आउनुभएको थियो। त्यस्ता किसान त एकदमै धेरै हुनुहुन्छ। सुरुको 1-2 वर्ष उहाँहरूको लगानी लाग्यो, लगानीको चरणमा हुनुहुन्थ्यो। अहिले वर्षको 5-7 लाख रुपियाँ उहाँहरूले चाहिँ प्रति घरले आय आर्जन गर्ने अवस्थामा पुग्नु भएको छ कोर्चाबाङमा। र उहाँहरूको चाहिँ लगानी कटाएर पनि नाफा 3-4 लाख वर्षमा अहिले आएको छ। र त्यसले गर्दाखेरि उहाँहरूको सामान्य आफ्नो घर खर्च चढ्ने, आफ्नो बच्चा बच्ची पढाउने र यसलाई अझै निरन्तर दिँदै जानुभयो भनेपछि जुन फिक्स्ड कस्ट हो त्यो त अब लाग्दैन र चाहिँ चालु खर्च मात्र कटाएर वर्षको 5 देखि 7 लाख रुपियाँ कमाउन गाह्रो छैन भन्ने किसिमको उदाहरण कोर्चाबाङले दिएको छ। त्यसै गरी अन्यत्रका स्मार्ट कृषिबाट पनि उहाँहरूको जीवनस्तर आय स्तरमा चाहिँ आम्दानी पनि बढिरहेको छ। उहाँहरूले बाख्रा पालन गर्दाखेरि जुन प्रविधि अपनाउनु भयो, जुन हामीले दिएको अथवा हेल्प गरेको, हामीले प्रसार गरेको प्याकेजलाई चाहिँ अवलम्बन गर्नुभयो, त्यसले लागत कष्ट पनि घटेको छ र बजारीकरणमा पनि त्यसले सपोर्ट गरेको छ र आम्दानी चाहिँ पहिलेभन्दा बाख्रा पालनबाट बढेको छ। पहिले मिक्सिङ अथवा सबै सङ्गलमा गर्नुहुन्थ्यो, एक दुईवटा गाई भैँसी पाल्ने, बाख्रा पनि पाल्ने, खेतीपाती पनि गर्ने। अहिले त्यो छोडेर किसानहरू बिस्तारै पूर्ण रूपमा बाख्रा पालन व्यवसाय नै गर्ने, त्यसलाई नै शुद्ध पेसा बनाउन लाग्नु भएको छ। त्यसले गर्दाखेरि आम्दानी पनि बढेको देखिन्छ र त्यसलाई चाहिँ यसले अन्यत्रका किसानले पनि फेरि त्यसको सिको गर्दै हुनुहुन्छ। त्यही कोर्चाबाङको सिको बिस्तारै माडी गाउँपालिकाको अन्यत्र हुँदैछ, हामी पनि भन्छौँ। र यसले गर्दाखेरि जुन रोल्पाको एकदमै प्रचुर सम्भावना बाख्रा पालन, यसले फड्को मार्ने देखिन्छ।